नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सत्तामा रहनेहरूले, राजनीतिक दलहरूले आम मानिसलाई अधिकार सम्पन्न बनाउने, देशलाई समृद्धिको दिशातर्फ अघि बढाउने भने पनि आम मान्छेहरू आश्वस्त हुन सकेका थिएनन्। पटक पटक आम मान्छेहरूको गुनासो रहने गर्थ्यो, अपेक्षित काम हुन सकेनन् भनेर। यस्तैमा भर्खरै सम्पन्न निर्वाचनले पुराना राजनीतिक दलहरू, खास गरी सत्ताको वरिपरि रहँदै गएका दलहरूलाई चाहिँ सानो आकारमा खुम्चाइदियो भने नयाँ दलहरू, युवा नेतृत्वको सरकार अहिले बनेको छ। समग्रमा सानो आकारमा खुम्चिएपछि कतिपय पुराना दलहरूमा आन्तरिक खिचातानी बढेको छ। त्यस्तै दलमध्येको एउटा हो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि। आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका कुरा, समग्र नेपाली राजनीति र नयाँ सरकारका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राप्रपाका नेता, केन्द्रीय सदस्य उद्धवराज भेटवाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सुरुमा अलिकति सरकारकै कुरा गरौँ। तपाईँहरू व्यवस्था परिवर्तनको कुरा गर्नुहुन्थ्यो, अहिले अवस्था परिवर्तनको कुरा गर्नेहरू नयाँ दल युवाहरूको सरकार बनेको छ। तपाईँ पनि एकजना युवा राजनीतिज्ञ, युवाकै नजरले युवाहरूको अहिलेको नयाँ सरकार प्रारम्भमा कस्तो देखिँदो रहेछ?
होइन, यसप्रति मेरो त्यस्तो नकारात्मक दृष्टिकोण छैन। किनभनेदेखि हामी एउटा विचारको धरातलमा बनेको राजनीतिक दल हो, जसका कारणले गर्दाखेरिमा यो समाजमा हामीले त्यो विचारलाई सिञ्चित गर्न समय लागे पनि अहिले एउटा विद्रोह त सफल भएको छ। त्यो विद्रोह भनेको के हो भने पुराना राजनीतिक चिन्तनमाथिको एउटा विद्रोह भएको छ। पुराना राजनीतिक शक्तिहरू जसले आफूलाई अटङ्क शासनका हकदार मान्थे उनीहरूमाथि एउटा विद्रोह भएको छ। र तपाईँले पृष्ठभूमिमा भनेको जस्तै म एउटा युवा राजनीतिकर्मी भएका नाताले मेरो पुस्ताले आज सत्तामा चाहिँ हस्तक्षेप गरेको छ। त्यस अर्थमा म आजको सरकार, आजको प्रधानमन्त्री, आजको चाहिँ राजनीतिक परिवर्तनलाई मैले सकारात्मक दृष्टिकोणबाट हेरेको छु। यद्यपि फरक राजनीतिक दलमा फरक विचार र सिद्धान्त बोकेको राजनीतिक दल भएका कारणले म पूर्णतः यो सबै चिज समाधान भइसक्यो भन्ने खालको म सतही टिप्पणी गर्दिनँ, तर अहिलेको सरकारलाई हामीले शङ्काको सुविधा दिनुपर्दछ र कतिपय आजको राज्य संरचनामा भएका कतिपय त्रुटिहरू सच्याउन उहाँहरूले जो प्रयास गरेको देखिन्छ त्यो कतिपय प्रशंसायोग्य छ भने कतिपय संशय छ।
मैले त्यही प्रारम्भिक कामहरूमै जोड्न खोजेँ, खास गरी सम्पत्ति छानबिनदेखि सुरक्षा संयन्त्रसम्म सरकारले त्यो थालेको आक्रामक अभियानले सुशासनमा नयाँ अध्याय सुरु भयो भन्ने चर्चा पनि छ क्या, त्यसो भएर सोधेँ।
सुशासनलाई त्यसले प्रत्याभूत गर्छ कि गर्दैन, त्यसले सुशासन प्रत्याभूत भएको महसुस मान्छेले गर्छन् कि गर्दैनन् भन्ने त्यो पछाडिको कुरा भयो। तर सर्वप्रथम तपाईँले त्यो मुद्दा उठाइरहँदाखेरिमा हामीले अलिकति विगतमा गएर हेर्नुपर्छ। 2046 साल पछाडिका उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ भन्ने विषयलाई कुनै राजनीतिक दलले जोडतोडका साथ उठाएको थियो र आफ्नो मूलभूत एउटा चाहिँ भनौँ न योजना अन्तर्गत, एजेन्डा अन्तर्गत राखेको थियो भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र राप्रपाले नै सबैभन्दा बढी उठाएको विषयलाई आजको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले जसरी उठाएको छ त्यसलाई हामीले सकारात्मक रूपमा हेरेका छौँ। तर त्यसले भोलि भ्रष्टाचारीहरू जसले चाहिँ राज्यको चाहिँ अख्तियारलाई दुरुपयोग गरेर सम्पत्ति आर्जन गरेका छन् ती मानिसहरूको, ती व्यक्तिहरूको सम्पत्तिको छानबिन गर्ने सन्दर्भमा यसले निरपेक्ष भएर कसैप्रति पनि पूर्वाग्रह नराखिकन काम गर्छ कि गर्दैन भन्ने त्यो परिणामले देखाउँछ। अहिलेका लागि त्यो स्वागतयोग्य कदम छ।
भनेको सम्पत्ति छानबिन आयोग, तीव्र निर्णय सरकारहरूको, नागरिकमा देखिएको त्यो एउटा बढ्दो समर्थन, सबै कुराले अब चाहिँ जवाफदेही राज्यतर्फ उन्मुख भएको भन्न मिल्छ। उसो भए
त्यो प्रयास गरेको देखिन्छ, त्यो प्रयासले कतिको निरन्तरता पाउँछ र त्यसले अन्ततोगत्वा जसले डेलिभरी पाउने हो जनताहरू, उनीहरूले डेलिभरी पाएको महसुस गर्छन् कि गर्दैनन् भन्ने त्यो पछाडिको कुरा भयो। तर आज जुन ढङ्गले काम गरिएको छ त्यो काम गरिएका विषयमा त्यति धेरै नकारात्मक टिप्पणी गर्नुपर्ने जरुरी छैन।
कतिपयले कतिपय कुराहरूलाई चाहिँ स्टन्ट अलि बढी भयो भन्ने आरोप पनि लाउँछन् क्या, त्यसो भएर सोधेँ मैले तपाईँलाई।
होइन, स्टन्ट त त्यो देखिएकै छ। मैले त समग्र कार्यशैली वा सरकारले जो एउटा मनोभावना अभिव्यक्त गरेको छ त्यसको मैले समर्थन गरेको हो। तर आज जसरी चाहिँ सरकारका कतिपय मन्त्रीले देखाइरहेका गतिविधिहरू छन् त्यो चाहिँ कतै न कतै तपाईँले भनेको जस्तो स्टन्टबाजी गर्ने जस्तो अरूको कुरा गर्ने, हामीले गृहमन्त्रीकै अहिले त केही दिन भयो उहाँको सामाजिक सञ्जालमा त्यति देख्न सकिँदैन टिप्पणीहरू, तर उहाँले जुन ढङ्गले चाहिँ यस अगाडि चाहिँ पूर्व प्रधानमन्त्री लगायत भनौँ न विभिन्न चाहिँ पेसा व्यवसायमा रहेका र उनीहरू चाहिँ भ्रष्टाचारमा संलग्न भएको वा राज्य दुरुपयोगमा संलग्न भएका मान्छेहरूलाई जुन ढङ्गले धरपकड गर्ने सन्दर्भमा उहाँले जुन खालको चाहिँ एउटा अतिरञ्जित ढङ्गले एउटा गृहमन्त्रीको पदमा बसेर जुन खालले टिप्पणीहरू सामाजिक सञ्जालमा गर्नुभयो त्यसले कतै न कतै स्टन्ट जस्तो देखिएको थियो। तर मलाई के लाग्छ भने अब युवा पुस्ताको अधिनायकत्व स्थापित भएका बेलामा कतिपय सन्दर्भमा त्यो परम्परागत चाहिँ हामीले भन्ने गरेको परिपक्वता नदेखिन पनि सक्छ, त्यो युवाको जोस त्यसमा भरिएको हुन सक्छ। त्यो भएको कारणले अब परिणामले देखाउँछ यी सबै कुराहरू।
सम्पत्ति विवरणमा पनि पक्ष विपक्षमा उभिए कतिपय नेताहरू, तपाईँको तर्क चाहिँ
होइन, सम्पत्ति विवरण भन्नाले अहिले जो छानबिन होइन, त्यसमा चाहिँ के देखिन्छ भने दुईटा कुरा छ यसमा।
मन्त्रीहरूले सार्वजनिक गरेको
म नेताले सम्पत्ति कमाउन हुँदैन, नेता चाहिँ दरिद्र रहनुपर्छ, नेता झुत्रो झाम्रो लगाएर हिँड्नुपर्छ, नेताले चाहिँ तपाईँको बिहान बेलुका के खाउँ भन्ने अवस्थाबाट गुज्रिनुपर्छ भन्ने जो चिन्तन छ त्यो वामपन्थी चिन्तन हो। त्यसले लामो समयसम्म नेपाली समाजमा जरा गाडेकै हो। देख्दाखेरिमा बाहिर चाहिँ तपाईँको चाहिँ एकदमै उदार, एकदमै शालीन वा भनौँ न एकदमै पैसा नभएको गरिब देखियो भने त्यो सबैभन्दा ठुलो सर्वहाराको नेता हुने भन्ने जो एउटा भाष्य चाहिँ वामपन्थीहरूले निर्माण गरे त्यसको चाहिँ म विरुद्धमा छु। नेताले पैसा कमाउन हुँदैन वा नेताले अर्को व्यवसाय गरेर चाहिँ भनौँ न कानुनको सदुपयोग गरेर पैसा कमाउन पर्छ र कमाउन हुन्छ भन्ने मान्यता म बोक्दछु। तर यसको अर्थ यो होइन कि आज देखिएका मन्त्रीहरूले जुन खालको सम्पत्ति विवरण सार्वजनिक गरेका छन् त्यसमा पनि मेरो अतिशयोक्तिपूर्ण टिप्पणी छैन, तर त्यसमा एउटा अपूर्णता चाहिँ छ। त्यो अपूर्णता भनेको के हो भनेर भन्दा त्यहाँ कतिपय चाहिँ मन्त्रीहरूको चाहिँ तपाईँको प्यान नम्बर पनि नभएको, स्थायी लेखा नम्बर पनि नभएको देखियो र त्यो स्थायी लेखा नम्बर पनि नहुने एकातिर, अर्कोतिर त्यो स्टेटमेन्ट भनौँ न, अब त हामीले त ट्रान्सपेरेन्सीमा जाने हो भने त कुन नेताले कुन व्यवसाय गर्छ भन्ने पनि त्यो ट्रान्सप्यारेन्ट हुनु पर्यो। त्यो व्यवसायबाट उसले कति कर तिरेको छ राज्यलाई भन्ने पनि ट्रान्सप्यारेन्ट हुनु पर्यो। उसको प्यानमा आज मन्त्री हुँदाको दिनसम्म उसले कति चाहिँ राज्यलाई राजस्व तिरेको छ वा कर तिरेको छ वा उसको त्यो आम्दानीको स्रोत, जस्तो गृहमन्त्रीकै आम्दानीको स्रोतमा अहिले प्रश्न उठेको छ, त्यो स्वाभाविक पनि हो, किनभने चुनाव अगाडि उहाँहरूले जसरी गृहमन्त्रीलाई प्रोजेक्ट गर्नुभएको थियो, पहिला पहिला वामपन्थीहरूले प्रोजेक्ट गरेको जस्तो एकदमै गरिब घरबाट आएको, एकदमै तपाईँको मामा घरमा बसेर पढेको, बाउले भारी बोकेर पढेको भन्ने खालका जो अतिरञ्जनापूर्ण एउटा चाहिँ भनौँ न एउटा भावनाको खेती गर्न खोजिएको थियो, तर आज उहाँको सम्पत्ति विवरणले त्यो कुरा पुष्टि गर्दैन। उहाँको सम्पत्ति विवरणले त उहाँ त एउटा हुने खाने मात्र होइन, उच्च मध्यमवर्गीय, मध्यमवर्गीय पनि होइन, उच्च मध्यमवर्गीय अझै भन्ने हो भने इलाइट होइन, एउटा चाहिँ भनौँ धनाढ्य वर्गमा पो पर्नु हुँदो रहेछ उहाँ। भनिसकेपछि कि त पहिला गरिएको थियो जुन खालको प्रोजेक्सन उहाँलाई गरेको थियो गलत थियो, कि त आज जो सम्पत्ति उहाँले देखाइएको छ त्यो सम्पत्तिको स्रोत उहाँले त देखाउनुपर्छ। सुदन गुरुङज्यूले आज जो उहाँ गृहमन्त्री हुनुहुन्छ, माननीय गृहमन्त्री हुनुहुन्छ, उहाँले आजको यो कलिलो उमेरमा उहाँ हामी नेपाल भन्ने एउटा संस्थामा काम गर्नुहुन्छ जुन गैर नाफामूलक संस्था हो, त्यो कुनै नाफामूलक संस्था होइन। नाफामूलक कम्पनीमा काम गरेर त्यो कम्पनीको टर्नओभर देखाएर त्यसका आधारमा उहाँले पैसा कमाएको वा त्यो खालले चाहिँ कारोबार गरेको चिज कि त खुलेर आउनु पर्यो। हामी नेपाल संस्थामा चाहिँ भूकम्प अगाडिदेखिबाट उहाँ लागिरहनु भएको छ होइन, भूकम्प भनेको सन् 2015 कुरा हो। अनि आजको यो बिचमा चाहिँ उहाँ जुन ढङ्गले चाहिँ उहाँले सम्पत्ति देखाउनु भयो त्यो सम्पत्ति त बाउ पनि चाहिँ भारी बोक्ने, मामा घरमा बसेर पढेको, हामी नेपाल पनि गैर सरकारी संस्थामा काम गरेको, तर आज जुन करोडौँको सम्पत्ति देखिएको छ त्यो सम्पत्ति देखाएर मात्र पुग्छ भन्ने कुरा म विश्वास गर्दिनँ। त्यो सम्पत्ति कहाँबाट कमाएको, त्यो सम्पत्ति कमाउँदै गर्दा त्यो सम्पत्तिको त ट्याक्स तिर्नुपर्छ नि त। हामीले तपाईँको एउटा कर्मचारीले सामान्य न्यूनतम तलब खाने कर्मचारीको समेत 1% सरकारले चाहिँ पैसा लगिराखेको हुन्छ, त्यो प्यानबाट कटौती गरेर त्यो प्यानमा तपाईँको स्टेटमेन्ट देखिन्छ। बाँकी कम्पनी तपाईँले चलाउनुहुन्छ, पैसा कमाउनुहुन्छ, त्यसमा तपाईँ राजस्व तिर्नुपर्छ, तपाईँले नाफाको राजस्व तिर्नुपर्ने हुन्छ, तपाईँ कम्पनी नाफा मुनाफामा गयो भने पैसा तिर्नुपर्ने हुन्छ। त्यो सबै चिज त उहाँले त गरेको केही पनि स्टेटमेन्ट देखिँदैन। त्यो भएको कारणले त्यो आशंका पूर्ण छ। सरकारका कतिपय मन्त्रीहरूको सन्दर्भमा भन्ने हो भने उहाँहरू लामो समय कुनै विद्युत क्षेत्रमा, कुनै व्यावसायिक क्षेत्रबाट आएका मान्छेहरूका सन्दर्भमा मलाई त्यति धेरै आशंका छैन। तर जो मान्छे म सडकको सडकमै चाहिँ तपाईँको छु भन्ने खालको एउटा चाहिँ भ्रम सिर्जना गरेर चाहिँ आज राज्य सत्तामा पुगेका छन्, उनीहरूको एकाएक जुन ढङ्गले सम्पत्ति विवरण देखिएको छ त्यो आशंका युक्त छ। र सम्पत्तिको आज छानबिन गर्ने सन्दर्भमा मैले आजै न्युज कतै पढिराखेको थिएँ, सरकारका मन्त्रीहरूबाट नै सम्पत्ति छानबिन सुरु गर्ने भन्ने मैले सुनेको छु। यदि त्यो चिज सत्य हो भने त्यो हुन जरुरी छ। यदि पारदर्शिताको चाहिँ यदि थिति बसाल्ने हो भने त्यो पारदर्शिता सरकारका मन्त्रीहरूबाट त्यो सुरु हुनुपर्दछ र सरकारका मन्त्रीहरूको सम्पत्तिको स्रोत, त्यो सम्पत्ति कमाउँदै गर्दा राज्यलाई कति कर तिरियो त्यसको स्टेटमेन्ट हामी माग्छौँ।
अरू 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 जे जे भए पनि तपाईँहरूलाई अलिक धेरै मन परेको विषय भने चाहिँ महेन्द्र राजमार्ग नामाकरणको विषय होला है। तपाईँहरूका नेताहरूले पनि खुबै चाहिँ प्रशंसा गर्नुभएको छ।
त्यो महेन्द्र राजाको नाम परे होइन नि, त्यसमा तपाईँले मिहिन ढङ्गले हेर्नुभयो भने सरकारको राष्ट्रिय प्रतिबद्धतामा सबै राष्ट्रिय राजनीतिक दलको प्रतिबद्धतालाई संयोजन गरेर उहाँले बनाउनु भएको हो र त्यो 3 वर्षभित्र महेन्द्र राजमार्गलाई चाहिँ तपाईँको स्तरोन्नति गर्ने भन्ने हाम्रो चाहिँ तपाईँको एजेन्डामा छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषणापत्रमा भएको एजेन्डालाई
अब यी सबै हुँदै गर्दा नि यो आलोचना समर्थन जति जे भए पनि आम मान्छेलाई चाहिँ यही व्यवस्थामै अवस्था परिवर्तन हुन्छ भन्ने लागेर चाहिँ होइन समग्रमा।
होइन, त्यसको प्रकटीकरणलाई तपाईँले अघिल्लो अबको निर्वाचन, यस अगाडिको निर्वाचन फागुन 21 गतेको निर्वाचनलाई तपाईँले हेरेर त्यसलाई अङ्कगणितीय रूपमा विश्लेषण गर्नुभयो भने तपाईँको कुरामा सत्यता हुन्छ, तर त्यो पूर्ण सत्य होइन, त्यो आंशिक सत्य हो।
मैले निर्वाचनको मत परिणाम
किनभने त्यही कुरा तपाईँले अघि जो भन्नुभयो, आज नेपाली जनताले तथाकथित पूर्व पश्चिम राजमार्गका नाममा महेन्द्रले शीतयुद्धकालीन समयमा त्यति दुःख गरेर चाहिँ तपाईँको निर्माण गरेको महेन्द्र राजमार्गको चाहिँ नाम परिवर्तन गरेर पूर्व पश्चिम राजमार्ग बनाइएको थियो र त्यसलाई आजको सरकारले आफ्नो दस्तावेजमा महेन्द्र राजमार्ग नै भनेर उल्लेख गर्दाखेरिमा यति धेरै ठुलो उल्लास राष्ट्रवादीहरूमा देखिनुको कारण भनेको त भोलि साँच्ची नै हामीले राजासहितको प्रजातन्त्रको व्यवस्थामा जान सक्यौँ भने त्यो उल्लास कति बढ्ला। त्यो भएको कारणले यस्तो होइन कि तपाईँको चाहिँ आजको व्यवस्था पूर्णतः ठिक छ भनेर जनताले निष्कर्ष निकालेको हो भन्ने मलाई लाग्दैन।
यदि त्यो निष्कर्ष निकाले हुँदैन थियो, तपाईँहरूले भने जस्तो हुन्थ्यो भने आम मानिसहरूले तपाईँहरूलाई मत दिन्थ्यो होला नि।
हो, हामीले त्यो विश्वास दिलाउन सकेनौँ, त्यो कुरा सत्य हो। हामीले त्यो हाम्रो कमजोरीलाई स्वीकार गर्नुपर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्ने गरेको राजासहितको प्रजातन्त्रका सन्दर्भमा आम जनमत हुँदा हुँदैन, म त एउटा निर्वाचनमा उठेको उम्मेद्वार पनि हो नि।
त्यो यदि त्यसो भन्ने हो भने तपाईँ आफै काठमाडौँ 6 मा पराजित हुनुभयो, पार्टीको समग्र अवस्था निकै कमजोर बन्यो, खासमा के कारण हुन् भन्ने लाग्छ?
हो, यसमा प्रष्ट दुई तीनवटा कारण छन्। एउटा कारण भनेको के हो भने हामीले स्वीकार गर्नुपर्ने चिज के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचार, राजासहितको प्रजातन्त्र मूलभूत विचार, राजासहितको प्रजातन्त्र, तपाईँको दुई तहको शासकीय संरचना, त्यसपछि गएर तपाईँको चाहिँ आज जुन ढङ्गले चाहिँ धर्मनिरपेक्षताका नाममा हाम्रो अस्तित्वलाई पहिचानलाई मेट्न खोजिएको छ, त्यसका सन्दर्भमा हिन्दू राष्ट्रको निर्माण गर्ने कुराहरू, शिक्षा स्वास्थ्य निःशुल्क गर्ने, 46 साल पछाडिका भन्ने विभिन्न चाहिँ तपाईँको सम्पत्ति छानबिन गर्ने जस्ता विषयहरू राप्रपाले उठाएका विषयहरूमा कसैलाई पनि आपत्ति थिएन र म उम्मेद्वार हुँदै गर्दाखेरिमा पनि
भनेको राज संस्थाको एजेन्डा बोकेर चुनाव जित्न नसक्नु भने चाहिँ अहिलेको समग्र अवस्थाले यो एजेन्डा नै असफल भयो भन्यो भने गलत हुन्छ भन्ने हो।
होइन, त्यो त गलत भइहाल्छ। किनभनेदेखि तपाईँको चाहिँ यस अगाडि कम्युनिस्टहरूले पनि दुई तिहाई बहुमत ल्याएको हो नि त, तर उहाँ त अर्को चुनावमा त फेरि उहाँहरूको
तर यदि त्यसो हुन्थ्यो भने आम मान्छेले अप्सनका रूपमा तपाईँहरूलाई चाहिँ किन छानेनन्, किन लिएनन् भन्ने तर्क पनि त होला नि।
होइन। अहिलेको चुनावमा के हो भने मैले आम रूपमा म आफू एउटा निर्वाचन लडेको उम्मेद्वार भएका हिसाबले जनतामा जाँदै गर्दा मलाई कतिपयले फ्रेङ्कली के भन्नुभएको थियो भने आजको दिनमा दुईवटा मात्रै विकल्प हामीसँग छ, त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी। काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दललाई त हामी मतै दिँदैनौँ। हामी अब यो दुईवटा मध्ये अब अहिले चाहिँ तपाईँहरूलाई र हामीले तपाईँलाई मत दिँदै गर्दाखेरिमा तपाईँहरूको मत काटिएर फेरि काङ्ग्रेस एमाले नै आउने हो कि? त्यो भएको कारणले अहिले पटक चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिन्छौँ भनेर मलाई खुलेर कतिपयले भन्नुभएको थियो। त्यो भन्नुको अर्थ के हो भने आम जनतालाई के लागेको थियो भने एजेन्डा चाहिँ तपाईँको राप्रपाको पनि ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि ठिक छ, तर आजको दिनमा चाहिँ जनतामा एउटा नयाँ भन्ने एउटा जो भाष्य सिर्जना गरेर नयाँ मान्छेहरू देखाएर नयाँ चुनाव चिन्ह, नयाँ झन्डा, नयाँ खालका मूल्य मान्यताहरू, पुराना दलप्रति एउटा चाहिँ आक्रामक ढङ्गले आएको बालेन्द्र शाहको एउटा चाहिँ तपाईँको क्रेज, रवि लामिछानेको क्रेज, यी सबैले गर्दा चाहिँ के हो भने मान्छेले चाहिँ विकल्पहरूमा मत विभाजन नगरौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ मत दिएका हुन्। तर यसको अर्थ राप्रपालाई कसैले पनि तपाईँले हेर्नुभयो भने
त्यसो भन्ने हो भने कमजोर त तपाईँहरूभित्रै खोज्ने होला।
अहिले कमजोरी हामीमा छ, त्यसमा शङ्का छैन।
त्यो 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 समग्र यो अवस्था आउनुमा त्यसो भए नीतिको कारण कि नेतृत्वकै कारण?
यसमा नीति नेतृत्व भन्दा पनि यसमा चाहिँ कार्यशैली, संस्कार र आचरणहरूको कारण हो। त्यो भनेको के हो भन्नु होला भने राष्ट्रिय प्रजातन्त्र पार्टी त आजको राज्य सरकारको विकल्प मात्रै राप्रपाले दिइराखेको छैन। राप्रपाले भनेको त आजको व्यवस्था, आजको संविधानको, आजको शासकीय संरचना जस्ता मेजर विषयहरूमा नै हामी फरक मत राख्ने एउटा मात्रै राजनीतिक शक्ति हो। तर हामीले के कुरा विश्वास दिलाउन सकेनौँ जनतालाई भने हामी चाहिँ आजको व्यवस्थामा सुधार गर्ने हैसियत राख्ने, आजको व्यवस्थामा सुधार गर्ने क्याडर भएको, आजको व्यवस्थामा सुधार गर्ने चरित्र र कार्यशैली संस्कार भएको पार्टी हो भन्ने कुरा हामीले विश्वास दिलाउन नसकेकै हो।
त्यसो भन्ने हो भने नेतृत्व कति सक्षम भन्ने लाग्छ तपाईँलाई?
यसमा यो कुनै भने यो सामूहिक नेतृत्वको अभ्यास गरेको पार्टी भएका कारणले मलाई लाग्दैन कि यसमा एउटा मात्रै व्यक्तिलाई हामीले दोष दिएर उम्किन मिल्छ भन्ने लाग्दैन। स्वाभाविक रूपमा पार्टीको नेतृत्वले
पार्टी अध्यक्ष नै पराजित हुनुभयो, उपसभाको निर्वाचनमा पनि सही निर्णय लिन सक्नु भएन, होइन र?
त्यसमा म के कुरा स्वीकार गर्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व वर्गमा रहेका कतिपय नेताहरूको सामूहिक त्रुटिका कारणले आजको अवस्था सिर्जना भयो। त्यो भनेको के हो भन्नुहोला भने त्यसको सिलसिला अघिल्लोचोटि तपाईँको राजाको स्वागत कार्यक्रमदेखिबाट जुन ढङ्गबाट यो देशका चाहिँ सम्वर्धनवादी मौलिक चाहिँ राज्य व्यवस्थाका पक्षपातीहरू बीचको जुन विभाजन सिर्जना भयो, अघिल्लो चैत 15 गतेको आन्दोलन, त्यस पछाडिका आन्दोलनहरू, त्यसमा भएको छ फ्रेगमेन्टेसन, राजसंस्थावादी भन्नेहरूका चाहिँ फरक फरक चाहिँ तपाईँका भनौँ न उहरू रहने सङ्गठनहरू बनाउने र चुनावको ठिक अगाडि राजाले पनि चुनावको विकल्प, चुनावको आजको अर्थ छैन भन्ने ढङ्गले विज्ञप्ति निकाल्दै गर्दा कतिपय राजसंस्थावादीहरू चाहिँ निर्वाचनमै भाग लिएनन्। त्यो हुँदै गर्दा पनि राप्रपाले चाहिँ आज राष्ट्रिय राजनीतिक दलको मान्यता जोगायो, तर त्यो अपूर्ण हो।
केही नेताहरूको कुरा गरिरहँदा पार्टीभित्र लोकतन्त्र छ कि केही नेताहरूको नियन्त्रण हाबी छ?
लोकतन्त्र छ, लोकतन्त्र भएर त मैले अस्ति तपाईँको उपसभामुखको निर्वाचनमा
आफू खुसी निर्णय गरियो भन्ने,
भाग लिन हुँदैन भनेर म पार्टीको चाहिँ एउटा केन्द्रीय सदस्य हुँ, पार्टीको एउटा विभागीय प्रमुख, म पार्टीको नेतृत्व नीतिलाई बलियो बनाउनु पर्छ, नीति बलियो बनाउनु, नेतृत्व बलियो बनाउनु पर्छ, नेतृत्व बलियो बनाउनु, नीति बलियो बनाउनु पर्छ भन्ने विचार बोक्ने मान्छेले पनि मैले अस्ति उपसभामुखको निर्वाचनमा हामी भाग नलियौँ। आजको परिस्थिति फरक छ। आजको परिस्थिति भनेको चाहिँ यो संविधानसँग सहकार्य गर्ने अवस्थाबाट हामी धेरै टाढा आइसकेका छौँ। पहिले पहिले हामीले संविधानसँग सहकार्य गर्ने कुरा ठिक थियो, तर आज अब संविधानसँग सहकार्य गर्नु भनेको हामी पनि तपाईँको यही संविधानका पक्षपाती हौँ भनेर फेरि जनतालाई अर्कोचोटि पुष्टि गर्ने कुरा हो। यो चिज नगरौँ, पहिले जे भयो भयो भनेर भन्ने मान्छे हो। त्यो भएको कारणले यहाँनिर आन्तरिक लोकतन्त्र भरपुर छ, कसैले यहाँ आन्तरिक लोकतन्त्र छैन भनेर डराउनु पर्दैन। तर आन्तरिक लोकतन्त्रको आवाज चाहिँ कहिलेकाहीँ मलाई रोचक के लाग्छ भने
आफू खुसी निर्णय गर्यो नेतृत्वले भनेरै धवल शमशेर राणाले नेतृत्व परिवर्तनको विषय उठाइरहनु भएको छ क्या तपाईँहरूको पार्टीमा, होइन?
होइन, उहाँले त कमल थापा छँदा पनि उहाँको कामै बाह्रै मास त्यही नेतालाई गाली गर्ने, अध्यक्षलाई गाली गर्ने हुन्थ्यो। अहिले राजनीतिक दिन आएपछि नि बाह्रै महिना उहाँले त्यसो भए गाली गरिरहँदा उहाँ निर्वाचनमा कता जानुभएको थियो भन्ने प्रश्न सोध्नुपर्छ नि पार्टीका। उहाँले निर्वाचन किन लड्नु भएन? उहाँले आज पार्टीको नेतृत्वलाई दोष दिँदै गर्दा, उहाँले आज पार्टी कमजोर भयो भनिरहँदा, पार्टीले का चाहिँ विभिन्न गतिविधिमा प्रश्न उठाइरहँदा, उहाँ चाहिँ पार्टी चाहिँ यति ठुलो सुनामीका बीचमा निर्वाचनमा लडिरहँदा उहाँ पार्टीको निर्वाचित महामन्त्री किन चुनाव लड्नु भएन? उहाँहरू के चाहनुहुन्थ्यो भने आजको नेतृत्वलाई जसरी हुन्छ कमजोर बनाउने, सिनियर नेताहरू चुनाव नलडेर नेतृत्व, उहाँहरू चुनाव चाहिँ एउटा त चुनाव हार्छु भन्ने डर पनि होला होइन, तर नेताले त हार्छु भन्ने डरबाट चुनावबाट भाग्यो भने त नेतै भएन होइन। किनभने हामी नयाँ पहिलोचोटि चुनाव लड्ने मान्छे डर्यौँ, तर आज उहाँले त्यो बेमौसमी बाजा हो।
त्यही त त्यसो।
उहाँहरूले चाहिँ नेतृत्वलाई दोष होला, नेतृत्वले कतिपय विषयमा कमजोरीको महसुस गर्ने कुरा, आत्मालोचना गर्ने कुरा र नेतृत्वका हिसाबले पार्टीलाई सफलता दिलाउन नसकेको कुरा त उहाँले पार्टीका औपचारिक फोरमहरूमा त्यो त राख्नु होला नि, आत्मालोचना त गर्नु होला नि, त्यो आफ्नो ठाउँमा छ। नेतृत्व सर्वेसर्वा सबै ठिक छ, नेतृत्वले गरेको सबै चिज ठिक छ भन्न मैले खोजेको होइन, तर के आज उहाँ निर्वाचनको बेलामा निर्वाचन नलड्ने, पार्टीलाई चाहिँ निर्वाचनमा चाहिँ पार्टीले निर्वाचन हारिदियोस् भनेर चाहिँ तपाईँ झ्यालमा बसेर हेर्ने, अनि पार्टी चाहिँ तपाईँको राष्ट्रिय पार्टी नहोस् भनेर बिहान बेलुका चाहिँ प्रे गरेर राजेन्द्र लिङ्गदेन असफल भएको प्रमाणित गर्नका निम्ति पार्टी राष्ट्रिय पार्टी नभइदियोस् भनेर कामना गरेर बस्ने, अनि चाहिँ तपाईँको अनि आज आएर चाहिँ तपाईँले चाहिँ एउटा नेतृत्वलाई मात्रै दोष दिएर पार्टीभित्र चाहिँ जुन खालको गतिविधि उहाँले बढाउने प्रयास गरिरहनु भएको छ, मलाई लाग्छ त्यो त्यति बहसको विषय हो जस्तो मलाई लाग्दैन। किनभने
तर अब राप्रपा उसै पनि अहिले कमजोर अवस्थामा छ। यो समयमा पार्टीभित्रको विवादले पार्टीमा थप सङ्कट निम्ताउँदैन?
अवश्य पनि पार्टी अहिले आन्तरिक विवादमा जाने भन्दा पनि पार्टीले चाहिँ आफ्नो पुनर्जीवनका निम्ति, एउटा पुनर्निर्माणका निम्ति, एउटा पुनर्जागरणको यात्रा सुरु गर्नुपर्ने अवस्थामा कतिपय जिम्मेवार नेतृत्वहरूले आज जसरी पार्टीभित्रै फेरि चाहिँ भनौँ न विभाजन लिएर आउने खालको पार्टीलाई कमजोर छ भन्ने भाषा स्थापित जस्तो उहाँले पहिला गर्नुभयो, चुनाव अगाडि पनि त्यो गर्नुभयो, निरन्तर अघिल्लो सालदेखि गरिरहनु भएको छ नि त।
यसले त भाष्य मात्रै होला र एउटाले नेतृत्वलाई चुनौती दिएर अघि बढ्ने, अर्कोले त्यसलाई रोक्न खोज्ने भएपछि त्यसले सङ्कट त ठुलै निम्त्याउला।
त्यो फागुन 21 गतेको सङ्कट पनि त्यसैको एउटा आधार हो, त्यही आधार त्यही जगमा बनेको हो। किनभने तपाईँले अघिल्लोचोटिको तपाईँले फागुनदेखि चैतदेखि सुरु भएको चैत 15 गतेदेखिको आन्दोलनको विषयमा जुन ढङ्गले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा मूलधार, एउटा चाहिँ जीवन्त राजनीतिक दलको मूल नेतृत्वलाई पाखा लगाएर जुन ढङ्गले उहाँहरू रातारात चाहिँ राजाको बगलीबाट मन्त्री प्रधानमन्त्री खाइहाल्न सकिन्छ कि भनेर जुन ढङ्गले पार्टीलाई बाइपास गरेर उहाँहरूले आन्दोलनको एउटा नाटक मञ्चन गर्नुभयो, त्यसदेखि त्यो दिनदेखिबाट पार्टीभित्र राप्रपाभित्र पनि एउटा खालको अन्तर्विरोध रहेछ भन्ने चिज तल गएको हो नि त। त्यो चिज गरेको चिज त आज पनि समीक्षा हुन्छ नि त।
त्यसो भए अलिक प्रश्न भन्दैन न, अहिले जे देखिया छ यो सामान्य प्रक्रिया हो अथवा राप्रपाभित्र देखिएको गम्भीर सङ्कट?
होइन, यो सामान्य प्रक्रिया हो। किन भन्नु होला भनेदेखि आज जसले नेतृत्वको कार्यशैली विरुद्ध प्रश्न उठाएका छन्, आलोचनात्मक टिप्पणी गरेका छन्, सभ्य भाषामा टिप्पणी गरेका छन्, पार्टीको नेतृत्वले चाहिँ यस विषयमा
जोखिम देखियो भन्ने विश्लेषण पनि भइरहेछ क्या।
होइन फुटको त्यस्तो जोखिम छैन।
त्यसो भए
केही व्यक्तिहरूले चाहिँ पार्टी छोडेर जान सक्नुहुन्छ, त्यो उहाँहरूको व्यक्तिगत स्वतन्त्रता हो, हरेक मान्छेको नैसर्गिक स्वतन्त्रता हो। केही व्यक्तिहरूले पार्टी छोड्ने, केही व्यक्तिहरूले पार्टीमा जोडिने, त्यो क्रम जारी रहन्छ। तर यो विषयले चाहिँ र तपाईँले लिएको नाम लिएको पात्र वा ती चाहिँ हाम्रा नेताहरू जो जसको तपाईँले नाम लिएर इङ्गित गर्न खोज्नु भएको छ, उहाँहरू आज पार्टी फुटाउने सक्षमता उहाँहरूमा छैन। किनभने हरेक पार्टी फुटाउनका निम्ति त नेताको पछाडि कार्यकर्ता पनि लाग्नु पर्ला नि त। नेता नेता मात्रै चाहिँ पार्टी फुटायो भने त धेरै राजावादी नेताहरूले त पार्टी त बनाउने प्रयास त गरेका हुन् त विगतमा त कतिपय चाहिँ नेताहरू
त्यही जान्न खोजिरहेँ मैले। तपाईँहरूको पार्टी चाहिँ बेला बेलामा फुट जुटको सामना गर्दै अगाडि बढिरहेछ। अझ कतिसम्म भने हिन्दू राष्ट्रको कुरा गर्ने तपाईँहरूको पार्टी त्यो गीताको कसम खाएर अब पार्टी फुट्दैन भन्नेहरूले पनि पार्टी फुटाएर गएका छन् क्यार। त्यसो भएर फेरि त्यो सङ्कट आउन लाग्यो कि भनेर जान्न खोजे।
हो। त्यही भएरै हामीले के भनेका छौँ भने यो कार्यशैली, मैले अघि भने नि आचरण, यो जुन हाम्रो संस्कार छ नि, हाम्रो विचार ठिक हुँदा हुँदै पनि हाम्रो विगतमा हाम्रा नेताहरूले गरेको कार्यशैली, प्रदर्शन गरेको कार्यशैली, गणतन्त्र आउँदा साथ हत्तनपत्त गणतन्त्रमा सिग्नेचर गर्न जाने कार्यशैली, यो संविधान ठिक छ भनेर थपडी बजाउने कार्यशैली, संस्कारका कारणले मान्छेहरूले के विचार गरे भनेर भन्दाखेरिमा राप्रपा आजको वैकल्पिक शक्ति त हो, वैकल्पिक विचार पनि हो। राप्रपाले बोकेको विचार नै यो देशको मौलिक विचार हो। तर त्यसको वाहक व्यक्तिहरू जसका अनुहार उनीहरूले सम्झिँदै गर्दा उनीहरूलाई के लाग्यो भनेर भन्दा साँच्चै उहाँहरूले चाहिँ यो व्यवस्था निर्माण गर्नु होला र उहाँलाई जितायो भने उहाँहरू त फेरि यही गणतन्त्रसँग मेलमिलाप गरेर नभए राष्ट्रपति पो खाइदिनुहुन्छ कि, उहाँहरूले त राजासहितको प्रजातन्त्र भन्ने पार्टीले त नभए यही व्यवस्थामा चाहिँ भोलिको सती गइदिनुहुन्छ कि भन्ने विभिन्न कारणले पनि आज जनताले हामीलाई विश्वास गर्न सकेका हो। त्यो भएको कारणले
अब अहिले जे देखिएको छ नि यो विवाद समाधान हुन्छ, पार्टीले अहिलेको सङ्कटबाट चाहिँ नि फेरि उठ्छ भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
होइन, म विश्वस्त छु। यसमा मैले भनेको जस्तो हाम्रो पार्टीको महाधिवेशनको प्रक्रियामा पनि हामी छौँ।
यो सङ्कटबाट सङ्कट समाधान गर्ने बाटो चाहिँ,
होइन, यो सङ्कटै हो भन्ने मलाई लाग्दैन। राप्रपाभित्र कुनै त्यस्तो सङ्कट छैन। जुन सङ्कट हुनुपर्थ्यो त्यो हामीले फागुन 21 गते बेहोरिसक्यौँ।
तर लामो समय देखिएको त्यो खिचातानी, त्यो विवाद, त्यो त समाधान अगाडि जानुपर्छ।
त्यस्तो छैन। उहाँहरूले अझसम्म तपाईँलाई थाहा छ, राप्रपाको कार्य सम्पादन समितिको बैठकमा चाहिँ इतर पक्षले चाहिँ तपाईँको चाहिँ बैठक बस्न दिएन, बैठक अवरोध गर्यो भने सुन्नु भएको छ, त्यो सङ्ख्या छ उहाँहरूसँग। कार्य समितिको बैठकमा इतर समूहले चाहिँ तपाईँको चाहिँ कार्य समितिको बैठकमा चाहिँ हस्तक्षेप गर्यो वा भनौँ अवरोध सिर्जना गर्यो भने त्यस्तो न्युमरस तपाईँको शक्ति उहाँहरूसँग छैन क्या। नम्बर पोलिटिक्समा त अल्टिमेटली नम्बर आउने हो नि त, त्यो कारण उहाँहरूसँग त्यस्तो नम्बर छैन। उहाँहरूले कसैले चाहिँ भनौँ न तपाईँको मिडियामा आएर ट्रायल गर्न सक्छ, राप्रपाभित्र किचलो छ, यो छ त्यो छ भनेर गर्न सक्नु होला, नेतृत्वलाई गाली पनि गर्न सकियो। आज कमजोर भएको बेलामा त सबैले गाली नै गर्ने भए। तर के हो भनेदेखि राप्रपाभित्र राप्रपालाई फुटाउन सक्ने, विभाजन गर्न सक्ने वा त्यसलाई विभाजन गरेर त्यसलाई थेग्न सक्ने नेता आज राप्रपामा छैन। र राप्रपाको कार्यकर्ता भनेको हिजो पञ्चायतकालीन चाहिँ तपाईँको अवस्थामा प्रशिक्षित भएका कार्यकर्ता आज छैनन्। आज हामी जस्ता कार्यकर्ता छन् देशभरि।
उसो भए आगामी चुनावसम्म अथवा केही समयमा राप्रपा फेरि उठ्ने आधार अथवा आम मान्छेले विश्वास गर्नुपर्ने कारणहरू के?
आज हामीले नयाँ सरकार जो बनेको छ त्यो सरकारको तपाईँले हिजो मात्रै एउटा चाहिँ राष्ट्रिय प्रतिबद्धता पत्र हेर्नुभयो भने त्यहाँबाट तपाईँले गम्भीर शब्दावली देख्नुहुन्छ। त्यो भनेको अब हामी बफर स्टेट होइन, भाइब्रेन्ट ब्रिज बन्ने हो भन्ने लेखाएको छ। बफर स्टेट भनेको के हो? मध्यवर्ती देश। अनि के हामी मध्यवर्ती देश हो?
हामी त भारत कसैको गुलाम भइरहँदाखेरिमा हामी स्वाधीन देश होइन, चीन गरिबीसँग जुधिरहँदाखेरिमा हामी स्वाधीन देश होइन। अनि त्यो देशलाई चाहिँ तपाईँको उहाँहरूले आज मान्छेका चाहिँ दैनिक भनौँ न आर्थिक क्रियाकलापहरूलाई सहज बनाउने, राज्यको डेलिभरी दिने कुराहरूलाई सहज बनाउने, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूलाई सहज बनाउने, आजको चाहिँ भनौँ न राज्य सत्ताका जो विकृतिहरू त्यसलाई अन्त्य गर्ने सन्दर्भमा राम्रो काम गरेको चिजहरू ठिक छ, तर पनि उहाँहरूको राष्ट्रियताप्रतिको दृष्टिकोणमा संशय छ। आज पनि उहाँहरूले चाहिँ हाम्रो सनातनका सन्दर्भमा उहाँहरूको दृष्टिकोण आज पनि प्रष्ट छैन। आज पनि शासकीय संरचनाका सन्दर्भमा उही असफल शासकीय संरचनालाई उहाँहरूले टाउकामा बोकेर हिँड्नु भएको छ। आज पनि उहाँहरूले शिक्षा, स्वास्थ्य जस्ता विषयलाई निशुल्क र गुणस्तरीय बनाउने विषयमा रूपान्तरणकारी कामहरूको कुनै योजना पेश गर्नुभएको छैन। केही व्यक्तिहरूलाई समात्दैमा त्यो त कसले समातेको थिएन र जुन सरकारले पनि समातेको थियो, त्यो भएको कारणले यति उत्साहित भएर अब चाहिँ विकल्प नै अब अर्को छैन भन्ने खालको भाष्य म सिर्जना गर्ने अवस्थामा छैन। म के कुरामा प्रष्ट छु भने राप्रपाले बोकेको विचार यो देशको माटो सुहाउँदो विचार हो। राप्रपाले बोकेको विचार कार्यान्वयन होस् भन्ने चाहना आम मानिसहरूको छ। तर राप्रपाको त्यो उपल्लो दर्जामा बसेका केही व्यक्तिहरू जो कुनै दोष गल्ती नहुन सक्ला, उहाँहरूको अपराध नहुन सक्ला, म कसैलाई लालछना लगाउन गइरहेको छैन, तर उहाँहरूले विगतमा प्रदर्शन गरेको कार्यशैली, पटक पटक चाहिँ गणतन्त्रका चाहिँ तपाईँको व्यवस्थासँग गरेको चाहिँ तपाईँको सहकार्य, पटक पटक चाहिँ तपाईँको पार्टी फुटाउने, पार्टी जोड्ने, मन्त्री खाने, तपाईँका विभिन्न ढङ्गले चाहिँ तपाईँको विकृत बनाएको चाहिँ त्यो कार्यशैली संरचना छ। त्यो संरचनालाई सफा नगरिकन चाहिँ त्यो संरचनामा बसेका वा त्यो उपल्लो तहमा बसेर राप्रपालाई आफ्नो गोजीको चाहिँ तपाईँको साधन जसरी उपयोग गरेका चाहिँ जुन चाहिँ एउटा वर्ग छ, त्यो वर्गलाई चाहिँ अब हामीले चाहिँ पाखा नलगाइकन र हाम्रो पुस्ताको पार्टी नबनाउँदासम्म चाहिँ हामीलाई गाह्रो छ। तर
त्यसो भए हामी अन्तिम अन्तिममा छौँ। अन्तिममा तपाईँको पार्टी कति असफल कति सफल यहाँसम्म आइपुग्दा,
यो चुनावको परिणामलाई आधार मानेर कि
चुनावको परिणामसम्म आइपुग्दा,
होइन, अब यस्तो छ, हामीले अब म चाहिँ अहिले हामी सफल के अर्थमा छौँ भनेर भन्दाखेरिमा चाहिँ प्रतिशतले अब राजनीतिमा त्यस्तो गणितीय प्रतिशत विभाजन गर्न गाह्रो हुन्छ। सफल के अर्थमा छौँ भने राप्रपालाई कुनै बेला एउटा पञ्चायती अवशेषका रूपमा मात्रै हेरिन्थ्यो भने आज राप्रपाले बोकेको विचारका सन्दर्भमा आज बहस हुन थालेको छ। राप्रपा हुँदै गर्दाखेरिमा बहिष्करणमा पर्ने अवस्थाबाट, राप्रपा भन्दै गर्दाखेरिमा बिहे बटुलामा नबोलाउने अवस्थाबाट म राप्रपा हुँ भन्दै गर्दा काङ्ग्रेस एमाले भन्दा बढी चाहिँ छाती फुलाएर हिँड्न सक्ने अवस्था आज बनेको छ। त्यो राप्रपा सफल भएको हो। राप्रपाको विचारका बारेमा तपाईँको आज आम मान्छेको सहमति छ। खालि राप्रपाको कार्यशैली र राप्रपाले चाहिँ त्यो चिज गर्छ र भन्ने विश्वास मात्रै हामीले दिलाउन सक्यौँ, तर राप्रपाको चाहिँ विचारमा आज आम सहमति बढ्दै बढ्दै गएको छ। त्यस अर्थमा हामी सफल भयौँ। तर अङ्कगणितीय रूपमा फेरि पनि हामीले चाहिँ जनताको भावना, जनताको मन जित्न सकेनौँ र खालि हामी एउटा राष्ट्रिय दलको मान्यता मात्र प्राप्त गऱ्यौँ। त्यस अर्थमा हामी असफल भयौँ।
अब युवाहरूको सन्दर्भमा पनि समय समयमा त्यो विषय चाहिँ उठाउनुहुन्छ क्या, युवा नेतृत्व, युवा सहभागिता राजनीतिमा। तपाईँहरूको आफ्नै पार्टीमा नेतृत्व परिवर्तन, युवा नेतृत्व कति आवश्यक कति अनावश्यक?
एकदमै त्यो आवश्यक छ र अबको रूपान्तरण भनेको पनि अब युवा नेतृत्व नै हो। किन भनेर भन्नु होला भने राप्रपाले आज पो तपाईँको एउटा चुनाव भनेको सधैँ विचारले मात्र निर्धारण गर्दैन। चुनाव भनेको त हावाहुरी, हुन्डरी, हुइमले पनि काम गर्छ। नत्र भनेदेखि राप्रपाले चाहिँ 42 जना सङ्घीय संसदको उम्मेद्वार चाहिँ 40 वर्ष मुनिका मान्छेहरू उठाएको थियो। त्यो राप्रपाको एउटा युवा मैत्री राप्रपा भन्ने कुराको स्थापना हुन थालेको एउटा कुरा। दोस्रो कुरा 50 जना भन्दा बढी राप्रपाभित्र 40 वर्ष मुनिका युवाहरू केन्द्रीय सदस्य छन् र तल्लो तहसम्म पनि आज युवाहरू राप्रपाको नेतृत्वमा वडामा, पालिकामा, जिल्लामा, प्रदेशमा त्यो ढङ्गबाट राप्रपामा चाहिँ त्यो आइराखेको छ। तर त्यसले एउटा चाहिँ क्रान्तिको स्वरूप लिन नसकेको कुरा सत्य हो। त्यो विकल्पका रूपमा जनताको अगाडि दृढ भएर उभिन नसकेको कुरा सत्य हो। तर यसको अर्थ भविष्यमा अब राप्रपा स्थापित हुँदैन कि, राप्रपा चाहिँ अब सकियो कि भन्ने जस्तो चिज चाहिँ त्यो एकदम गलत कुरा छ।
उसो भए राज संस्था सम्भव कि असम्भव?
राज संस्था सम्भव छ कि सम्भव छैन?
तपाईँ आफैले देखा तपाईँको पार्टीको सबैभन्दा ठुलो कमजोरी छोटोमा।
होइन, हाम्रो परम्परागत चरित्रलाई हामीले सुधार गरेर हामीले के हो भने आज चाहिँ के हो भने त्यो अल्गोरिदम जुन राष्ट्रिय स्वतन्त्र पार्टीले खेल्यो त्यो हामीले पनि खेल्न सक्थ्यौँ नि त।
त्यसो भए अन्तिममा भनिदिनुहोस्, अहिले दुई तिहाई नजिकको बहुमतको सरकार बनेको छ, नेपाली राजनीति कता कता लरबरियो जस्तो देखिन्थ्यो यस अगाडि हेऱ्यो भने, अब नेपाली राजनीतिले लय समाउँछ भन्नेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ अथवा त्यसै बाङ्गोटिङ्गो गरी अगाडि बढ्छ?
होइन, म दुईटा कुरामा चाहिँ यसलाई दुईटा ढङ्गबाट म छोटकरीमा भन्छु। गभर्नेन्स सुध्रिन्छ भन्ने कुरामा म चाहिँ मैले आशावादी छु। गभर्नेन्सको जो मोडल थियो त्यो किनभने त्यो नयाँ जेनेरेसनमा आयो नि त। नयाँ जेनेरेसनमा राज्य सत्ता आउने बित्तिकै टेक्नोलोजी मैत्री हुन्छ, सबै चिज राम्रो हुन्छ। त्यो भएको कारणले गभर्नेन्सका चिजहरू सुध्रिन्छ, तर नेसनालिटी, राष्ट्रियताका सम्वर्धन गर्ने सन्दर्भमा यो सरकारले आज जुन सुरुवातीदेखि नै यो सरकारमा बसेका मन्त्रीहरू, तिनीहरूका विगत, तिनीहरूका पृष्ठभूमि सबै चिज हेर्दै गर्दा र राजनीतिक प्रशिक्षण, राजनीतिक विचार र सिद्धान्तको जगभन्दा पनि लोकप्रियतावादको जगबाट आएका चाहिँ तपाईँका फ्रेगमेन्टेड मान्छेहरू, कुनै संस्था कुनै संरचनाबाट भन्दा पनि एकाएक आएका चाहिँ विभिन्न पृष्ठभूमिबाट आएका मान्छेहरू आज तपाईँको हावाका भरमा, एउटा विङका भरमा चुनाव जितेर आएका छन्। उनीहरूले चाहिँ राष्ट्रियता, हाम्रो एकता, अखण्डताका सन्दर्भमा उहाँले लामो समयसम्म विकल्पको खोजी नहुने गरी काम गर्नुहुन्छ भन्ने कुरामा मलाई चाहिँ आज अलिकति संशय छ। तर गभर्नेन्स जो हाम्रो चाहिँ राज्य संरचनाले चाहिँ डेलिभरी दिने, राज्य संयन्त्र सञ्चालन हुने, त्यसलाई चाहिँ आधुनिक बनाउने, त्यसलाई चाहिँ टेक्नोलोजी फ्रेन्डली बनाउने, त्यसलाई युवा चाहिँ मैत्री बनाउने, यङ फ्रेन्डली बनाउने, यी कुराहरूमा चाहिँ यो सरकारले तुलनात्मक रूपमा राम्रो काम गर्छ भन्ने मलाई विश्वास छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य उद्धवराज भेटवाल। हामीसँग कुराकानी गर्नुहुँदै आजको लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।